नमस्ते अनि अन्यगासियो, म तपाईहरुकै कोरियन प्रशिक्षक छवि अधिकारी आज पनि पुनः अर्को भिडियोमा उपस्थित भइसकेको छु। छवि सर कोरियन भाषा अन्तर्गत सदा चाहिँ आज पनि एउटा सानो भिडियो लिएर आएको छु। आशा छ भिडियोले तपाईहरुलाई केहीसम्म सहयोग मिल्नेछ र केही सिक्नुहुनेछ, नजानेको कुराहरू सिक्नुहुनेछ भन्ने धारणासहित यो भिडियो हजुरहरूमा चाहिँ ल्याएको छु। कहाँबाट हेर्दै हुनुहुन्छ हेरिसकेपछि कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नभुलिदिनु होला है त। र विशेष त यो भिडियो चाहिँ अस्तिको बेसिक लेभलको एक्जामको छ है। धेरैले चाहिँ राम्रो गर्नुभएको छ, लगभगको 15मा 15वटै 14-15वटा कति छ क्वेसन, धेरैले राम्रै गर्नुभएको छ है। त्यही पनि एकचोटि सरसर्ती मैले चाहिँ क्लियर पारिदियो भनेर यो भिडियो बनाएको है त। अब यहाँ चित्र हेर्ने र छान्ने छ, अरू केही पनि छैन। मैले कटिङ गरेरै दिएको छु है, एकदम कटिङ गरेरै दिएको छु कि तपाईँलाई केही धेरै सोच्नै नपरोस् भन्ने हिसाबले चाहिँ मैले त्यो कटिङै गरेर यहाँ राखिदिएको छु है। त्यसलाई 1 नम्बर खोङमुवन भनेको छ। खोङमुवन भनेको सरकारी कर्मचारी हो, सरकारी कर्मचारी है। अब यो सरकारी कर्मचारी त पक्कै होइन। त्यस्तै ख्याङसालगन भनेको प्रहरी, प्रहरी मिनिङ टिप्नु होला है, प्रहरी पनि होइन है। त्यस्तै सनसेङनिम भनेको शिक्षक, यसो हेर्दा पढाइरहेछ होइन, चित्र चाहिँ पढाइरहेछ भनेपछि के हो त, शिक्षकै हो। र वेसावन भनेको कम्पनी कर्मचारी है, कम्पनी कर्मचारी मिनिङ टिप्नु है नजानेको। अब राइट एन्सर चाहिँ के भयो, 3 नम्बर भयो है, सनसेङनिम। त्यस्तै 2 नम्बरमा छ नङ्बु भनेको छ, मोक्सु भनेको छ, अबु भनेको छ, छम्मुवन भनेको छ। छम्मुवन भनेको पसले, अबु भनेको माझी, माझी के माझी, माझी माछा मार्ने, मोक्सु भनेको सिकर्मी, सिकर्मी भन्छ नि यो काटसाट के के काम गर्ने है। त्यस्तै नङ्बु भनेको कृषक, कृषक है, कृषकै मिल्ने भए यसमा त अरू मिल्दैन। थेदाबुन, थेदाब भनेको जवाफ हो, उन भनेको चाहिँ है, थेदाबुन भन्छ के यसरी, थेदाबुन भन्छ। किन थेदाब भनेको एन्सर हो, ब लगतै पारी 0 आएको छ नि त, भवेल साउन्ड आएको छ भने थेदाबुन भन्नु पर्यो है। थेदाबुन कति बन इम्निदा भन्दा चाहिँ तपाईँहरूले इल्बन इम्निदा भन्न जान्नु पर्यो है, इल्बन। ल 1 नम्बर है यसको चाहिँ। त्यस्तै 3 नम्बरमा छ एउटा केही काटिरहेछ चित्रमा, हेर्नु त काटिरहेछ है। अब काटिरहेछ, काठ काटिरहेछ जस्तो छ, करौतीले पक्कै काट्नै हो, काट्ने, त्यो हुँदा चाहिँ यो पक्कै पनि नेपालीमा जान्न पर्यो कि सिकर्मी हो भनेर। अब खिसुल्जा भनेको टेक्निसियन, प्राविधिक, प्राविधिक पक्कै यो प्राविधिक होइन है। त्यस्तै नङ्बु भनेको कृषक पनि होइन, मोक्सु भनेको सिकर्मी, बल्ल यसको एन्सर चाहिँ मिल्छ। थेदाबुन साम्बन इम्निदा भन्न जान्नु पर्यो है 3 नम्बर। र अबु भनेको अबु भनेको त माझी, माझी पनि मिल्दैन भनेपछि मोक्सु भनेको सिकर्मी, यहाँ काठको काम गरिरहेछ है त। त्यस्तै अर्को छ नङ्बु भनेको छ, यो कृषक होइन, खिसुल्जा भनेको टेक्निसियन पनि होइन, मोक्सु भनेको सिकर्मी पनि होइन, अबु भनेको माझी हो है। माझी हेर्नु यहाँ जाल हानिरहेछ है, यसरी समुद्रमा डुङ्गाको थ्रु चाहिँ जाल हानिरहेछ है त। त्यस्तै अर्कोमा छ मोक्सु भनेको सिकर्मी, सिकर्मी होइन, अबु भनेको माझी हामीले माथि जो पढ्यो यो पनि होइन, खिसुल्जा भनेको टेक्निसियन चाहिँ हो। किन भन्दा यहाँ टेक्निसियनको रेन्ची छ, यसको ड्रेसअप पनि त्यस्तै छ र यहाँ चाहिँ टुल बक्स छ, त्यही भएर खिसुल्जा भयो। तलको अबु भनेको माझी पनि हुँदैन भनेपछि यसको पनि 3 नम्बर भयो है, थेदाबुन साम्बन इम्निदा। त्यस्तै अर्कोमा छ, यसो हेर्दा पुलिस जस्तो पनि छ, फोनमा बोलिरहेको, यहाँ हतकडी छ भने जस्तै हो। यहाँ हतकडी छ, चित्र राम्रोसँग हेर्नु होला, एउटा ड्रेसमा छ भनेपछि यो पुलिस हो, नेपालीमा जान्न पर्यो।
खङमुवन सरकारी कर्मचारी पनि होइन, खेङचालगुवान प्रहरी अधिकृत हो, सन्सेङनिम पनि होइन, होइसावन कम्पनी कर्मचारी पनि होइन। भनेपछि यसको एन्सर कति मिल्ने भयो? 2 नम्बर मिल्ने भयो है, 2। त्यस्तै तल हेर्नु त, यहाँ चाहिँ डाक्टर जस्तो छ, यो नेपालीमा पहिला बुझ्न पर्यो। यहाँ चाहिँ यो चेक गर्ने त्यो हुन्छ नि, त्यो लगाइरहेछ, अलिकति चटक्क चस्मा लगाइरहेछ भनेपछि पक्कै डाक्टर हो। उइसा भनेको डाक्टर मिलिहाल्यो। सोबाङवान भनेको आगो निभाउने मान्छे, अग्नि नियन्त्रक है, अग्नि नियन्त्रक, अग्नि नियन्त्रक भनेको आगोलाई निभाउने मान्छे। छुबु भनेको गृहिणी पनि होइन, यो गृहिणी हो र होइन नि त, घरको महिला हो होइन। खङवन सरकारी कर्मचारी पनि होइन भनेपछि सरी 1 नम्बरको उइसा डक्टर है। यो उइसाको अर्थ मनसाय, आशय पनि हुन्छ है, टिप्नु आशय अथवा मनाशय है, मनाशय भन्छ नि, मनमा के छ भनेर मनाशय हो, यो पनि हुन्छ है, आशय अथवा मनाशय है त। ल त्यस्तै तल जाउँ। अब यहाँ ऐनाको चित्र रहेछ, मिररको है, मिररको चित्र रहेछ। हेर्नु त, खौल भनेको ऐना हो, उसान भनेको छाता हो है, उसान भनेको छाता। अनि हेयर दुराइया भनेको हेयर ड्राई है, हेयर ड्राई। यो हेयर ड्राई भनेको यो हुन्छ नि, यो लेडिजहरूले प्रयोग गर्नुहुन्छ अथवा छोरो मान्छेले पनि प्रयोग गर्छ नभए नि, यो यसरी गन टाइपको हुन्छ नि, कपालहरू चिसो भएर त्यो सुकाउनको लागि परेको हुन्छ। हेयर ड्राईबाट हेयर दुराइया भनेर इङ्ग्लिसबाट आएको शब्द है। त्यस्तै मियोङसिल भनेको पार्लर है, ब्युटी पार्लर, पार्लर भनेपछि त 1 नम्बरकै हो है। 1 नम्बरको थेदाबुन इल्बन इम्निदा भनेको 1 नम्बरको खौल भनेको ऐना आइछ भनेर जान्न पर्यो। 13 देखि 20 सम्म फिनखाने थुरखाल खाजाङ आलमा जुन गसुल खोरो सिप्सियो भने हा, फिनखाने भनेको खाली ठाउँ, यस्ता पनि जान्न परेन अलिअलि त अब त है। खाली ठाउँमा फिनखाने, खाली ठाउँमा। थुरखाल भनेको चाहिँ अब मिल्ने भन्नेको है, मिल्ने दिएको अथवा खाली ठाउँको खाली भएको। अब यसरी भन्दा बुझ्नु पर्यो कि फिनखाने खाजाङ भनेको जान्न पर्यो पहिला, मेन भनेको है। फिनखाने भनेको जान्न पर्यो है। फिनखाने थुराखाल भनेको भित्र, भित्र चाहिँ अब के गर्ने त, भित्र अब पर्न मिल्ने के। खाजाङ भनेको सबैभन्दा आलमा जुन गसुल खोरो सिप्सिन सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्न खोजेको, त्यसरी बुझ्नु। अब हेर्नु त यहाँ थोरै जुम गरेँ, येगिगा इम्निक्का है, यहाँ डट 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 छ भनेको छ है। अब सामुसिल इम्निदा भनौँ, सामुसिल भनेको अफिस हो भनेको छ भनेपछि एउटा ठाउँ सोधे अथवा केही सोधे है त। मुसुन कस्तो मिल्दैन, अदि कहाँ पनि मिल्दैन, कस्तो कुन है, अदि भनेको कहाँ पनि मिल्दैन, नुगु भनेको को पनि मिल्दैन होला, अन्जे भनेको कहिले पनि मिल्दैन होला। अब यहाँ मिल्ने त एउटा त मिलाउनु पर्यो, सबै मिल्दैन भन्नु पर्यो है त। अब यहाँ को पनि मिल्दैन, अन्जे कहिले पनि मिल्दैन, को पनि मिल्दैन, मुसुन कस्तो पनि मिल्दैन भनेपछि अदि भनेपछि ठाउँकै मिल्न पर्यो है, अरू कुनै मिल्ने रहन्छ है, बुझ्नुभयो। अदि भनेको कहाँ मिल्न पर्यो। त्यस्तै 14 नम्बरमा छ छगे हो भनेको छ। अब यहाँ क्वेसन गरेको छ, डट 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 खाजोक साजिनी ए हो भनेको छ है त। अब के हो भनेर सोधे जस्तो छ, खाजोक परिवारको साजन, परिवारको फोटो हो, पारिवारिक फोटो हो भन्ने अर्थ त्यहाँ छ। अलिकति जुम गरेर हेर्नु होला। खाजोक साजिन भनेको पारिवारिक फोटो। नारा देश पनि होइन यो, छाङ्सो ठाउँ पनि होइन, मुह भनेको के हो नि त, हो यो मिल्न पर्यो नि त, हो यो भनेको मुह अथवा मुहल भनेको के हो, के है। र वे भनेको किन, वे भनेको किन, किन है। अब यसमा थेदाबुन साम्बन इम्निदा 3 नम्बर है। के हो भनेको छ, परिवारको फोटो हो भनेको छ, अरू केही पनि छैन, सजिलो छ है। त्यस्तै लास्ट 15 नम्बर छ, इगे मुह ए हो भनेको छ, डट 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 के हो भनेर सोद्धा अब यहाँ ए हो भन्ने एन्सर आएको छ नि लास्टमा, सोधेको छ नि, यस्तै गरी एन्सर आउन पर्यो, यिनी कुनै पनि मिल्दैन। सिधै याग्वन भनेको पासपोर्ट हो भन्नु पर्यो। फेगे भनेको सिरानी, छिगाब भनेको पर्स, याल्सोइ भनेको चाबी र याग्वन ए भनेको पासपोर्ट।
यहाँ यी यो भनेको छ नि, हेर्नु यहाँ लास्टमा यो र यो म्याचिङ गर्छ है। यसरी पनि यहाँ चाहिँ एन्सर छुट्याउन सक्नु पर्थ्यो। धेरैले चाहिँ राम्रै गर्नुभएको छ। I think तिनवटा क्वेसन चाहिँ यसमा छुटेको छ है। अब जे भए पनि एउटा हेर्नु होला भन्ने तरिकाले चाहिँ यो भिडियो बनाएको। सिम्पल छ, धेरैजनाको मिलाएको छ, त्यसको चाहिँ म ग्रुपमा भनिदिन्छु त्यो तिनवटा क्वेसनको है। तिनवटा क्वेसन I think छुट्याएको छ होइन र, 8 9 10 हो कि कति छुट्याएको छ है। म त्यसलाई पनि एकचोटि तपाईँहरू हाम्रो स्टुडेन्टलाई चाहिँ ग्रुपमा भनिदिउँला। हुन्छ, यति भन्दै सामान्य छलफलको सामान्य क्वेसनको साधारण छलफललाई चाहिँ म इन गर्दछु। हस्, thank you so much. राम्रोसँग पढ्नु होला सबैले, पुराना कुराहरूलाई पनि दोहोऱ्याएर युट्युबमा भएको कुराहरूलाई चाहिँ दोहोऱ्याएर राम्रोसँग हेर्नु होला र मिनिङ चाहिँ अलिकति पढ्नु होला है त। हस्, thank you so much.